नेपाल नागरिक उड्डयन प्राधिकरण नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानद्वारा चाहिँ यो बेसिक एटिएस 009 तालिमका लागि दरखास्त आह्वानको सूचना प्रकाशित गरिएको छ। यो एयर ट्राफिक सर्भिस तालिमको लागि चाहिँ 16जना प्रशिक्षार्थी छनौट गर्नलाई यो तोकिएका योग्यता पुगेका नेपाली नागरिकबाट चाहिँ 21 दिनभित्र दरखास्त आह्वान गर्ने भनेर एउटा सूचना प्रकाशित गरिएको छ। यो एयर ट्राफिक सर्भिस सम्बन्धी चाहिँ तालिममा सहभागी हुनका लागि अब यहाँ चाहिँ यसको लागि खुल्लाबाट 8जना, महिलाबाट 3जना, आदिवासी जनजातिबाट 2जना, मधेसीबाट 2जना र दलितबाट 1जनाको लागि दरखास्त आह्वान गरिएको छ। अब विज्ञापन सम्बन्धी विशेष सूचना भनेको छ है। यो एटिएस एयर ट्राफिक सर्भिसको लागि चाहिँ यो विभिन्न सूचनाहरू छ। दरखास्त फारम पेश गर्ने अन्तिम मिति चाहिँ साउनको 16 गतेसम्म हो, दोपहर दस्तुर साउनको 23 गतेसम्म। अब दरखास्त दिने स्थान चाहिँ कहाँ हो त भन्दा नागरिक उड्डयन प्रशिक्षण प्रतिष्ठानको वेबसाइट www.academy.cannepal.gov.np भन्ने वेबसाइटबाट चाहिँ अथवा jobs.cannepal.gov.np मा गएर चाहिँ अनलाइन एप्लिकेसन भर्नुपर्छ है यो दरखास्त दिनको लागि। अब दरखास्त दस्तुर चाहिँ 200 छ र परीक्षा दस्तुर 1200 गरी टोटल चाहिँ 1400 रुपियाँ बुझाउनु पर्ने हुन्छ। अब समावेशीमा चाहिँ थप 50% भनेको छ। त्यस्तै पाठ्यक्रम चाहिँ प्रतिष्ठानको वेबसाइटमा राखिएको छ। आवश्यक भएमा रु 100 दस्तुर तिरी खरिद गर्न पनि सकिनेछ भनेर व्यवस्था गरिएको छ है। पाठ्यक्रम सम्बन्धी यो क्यानको वेबसाइटमा रहेको छ। त्यस्तै आवश्यक न्यूनतम योग्यता भनेको छ। शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शैक्षिक संस्थाबाट विज्ञान वा IT, सूचना प्रविधि वा व्यवस्थापन वा इन्जिनियरिङ विषयमा स्नातकसम्म कम्तीमा द्वितीय श्रेणी वा 2.5 जिपिए ल्याएर पुरा गरेको हुनुपर्ने भनेको छ है। यो विज्ञान वा IT वा व्यवस्थापन वा इन्जिनियरिङ विषयमा उमेर चाहिँ 21 वर्ष पुरा भएर 27 वर्ष ननागेको भनेको छ। परीक्षा चाहिँ लिखित परीक्षा, अङ्ग्रेजी भाषा दक्षता परीक्षा, स्वास्थ्य परीक्षण र अन्तर्वार्ता गरेर 4वटा परीक्षाहरू हुनेछन्। अब लिखित परीक्षामा सफल भएको उम्मेदवारलाई त्रिवि विश्व भाषा क्याम्पसबाट इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी टेस्ट कम्तीमा ग्रेड बी उत्तीर्ण गरेको सकाल प्रमाणपत्र पेश गर्नुपर्नेछ भनेको छ। त्यस्तै लिखित परीक्षामा सफल भएको उम्मेदवारले नेपाल नागरिक उड्डयन प्राधिकरणले तोकेको नागरिक उड्डयन स्वास्थ्य परीक्षक अथवा सुपरीक्षकबाट यो चाहिँ स्वास्थ्य परीक्षण है, स्वास्थ्य परीक्षण गराई ATC licensing class III medical रिपोर्टबाट ATC तालिमका लागि योग्य सिफारिस भएको हुनुपर्नेछ भनेको छ है। अब त्यो मेडिकल रिपोर्टमा यो अनुसार के के चेक गर्छन् त्यसमा चाहिँ आफू चाहिँ योग्य छु भनेर सफल हुनु पर्यो है। त्यस्तै लिखित परीक्षा कार्यक्रम चाहिँ पछि प्रकाशित हुन्छ र तालिम अवधि चाहिँ 1 वर्षको हुन्छ है, 1 वर्षको हुनेछ भनेको छ। दरखास्तका साथ संलग्न गर्नुपर्ने कागजहरू भनेको छ। अब यसमा चाहिँ चारित्रिक प्रमाणपत्र, शैक्षिक प्रमाणपत्रहरू भइहाले, विदेशबाट गरेको भए समकक्ष के के पेस गर्नुपर्ने हो, 4 महिना 16 गतेभित्र प्रस्तुत गर्नुपर्नेछ भनेको छ। समावेशीको लागि थप के के कागज चाहिन्छ, तपाईँहरू समावेशीतर्फ उम्मेदवार हुँदै हुनुहुन्छ भने यो कुराहरू हेर्नु पर्यो। त्यस्तै अब दरखास्त तथा परीक्षा सम्बन्धी विशेष शर्त तथा जानकारी भनेको छ। अब विभिन्न कुराहरू के के भएमा रद्द हुनेछ, यताउता के गरेमा पाइने छैन भन्ने कुराहरू रहेको छ यहाँ है। अब आँखाको कलर भिजनमा समस्या भएका, कानमा समस्या भएका, भकभकाउने, काम्ने, थरथराउने जस्ता व्यक्तिहरू एटिसी तालिमका लागि अयोग्य ठहरिने बेहोरा आवेदकहरूलाई अग्रिम जानकारी गराइन्छ है पहिलेबाट। त्यस्तै प्राधिकरणबाट जारी भएको ICAO medical class III requirements बमोजिमको स्वास्थ्य परीक्षण पुरा गरेको हुनुपर्नेछ भनेको छ। यस्तै अब प्रशिक्षणका लागि प्रशिक्षार्थी छनौट भई तालिम उत्तीर्ण गरे पश्चात प्राधिकरणको रिक्त दरबन्दीमा कानुन बमोजिमका प्रक्रिया पुरा गरी नियुक्ति गर्न सकिनेछ भनेको छ है। यो तालिम चाहिँ उत्तीर्ण गरियो भने चाहिँ प्राधिकरणको रिक्त दरबन्दीमा चाहिँ कानुन बमोजिम प्रक्रिया पुरा गरी नियुक्ति गर्न सकिनेछ भनेको छ। यसरी नियुक्ति भएको खण्डमा काठमाडौँ उपत्यका बाहिरका जिल्ला स्थित नागरिक उड्डयन कार्यालयहरूमा कम्तीमा सुरुका 2 वर्ष कामकाज गर्ने गरी खटाइनेछ भनेको छ। अब सूचनाहरू चाहिँ यहाँबाट पनि हेर्न सकिन्छ भनेको छ है। सूचनाहरू चाहिँ यहाँबाट पनि हेर्न सकिन्छ भनेको छ है। यो चाहिँ एटिएस तालिमको लागि नागरिक उड्डयन प्राधिकरण अथवा क्यानले चाहिँ आह्वान गरेको यो दरखास्त रहेको छ है, बेसिक एटिएस 009 तालिमको लागि।